सर्वोच्च अदालतद्वारा यो विकास गरिएको संवैधानिक इजलास पोर्टलको आज शुभारम्भको कार्यक्रम रहेको छ। हाम्रो छोटो सूचना र निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्णलाई यो हलमा हार्दिक स्वागत पनि गर्न चाहन्छु। संवैधानिक इजलास यस संविधानको एकदम विशिष्ट व्यवस्था हो। यो इजलासको प्रभावकारितासित न्यायको नेपालको संवैधानिक विकास क्रमको धेरै यात्रा र अवरोहहरू जोडिन्छ। त्यस हिसाबले पनि यो संवैधानिक इजलास आफैमा महत्त्वपूर्ण इजलास हो र यसको आज पोर्टल सार्वजनिक गरिरहने कार्यक्रम पनि आफैमा चाहिँ एउटा उपलब्धिमूलक कार्य हो भन्ने कुराहरू म निवेदन गर्न चाहन्छु। संवैधानिक इजलास कानुनको व्याख्या, संविधानको व्याख्या गर्ने सबभन्दा उपल्लो स्थान हो। कानुनको संवैधानिकता परीक्षण गर्ने ठाउँ पनि यही हो। सरकारको नियन्त्रण र सन्तुलन कायम गर्ने विविध अङ्गहरूमध्येको एउटा काम यही हो। कानुनी संविधानवादको परिपालना गर्ने ठाउँ पनि यही हो। सङ्घीयता सम्बन्धी विवादहरूको निरूपण गर्ने ठाउँ पनि यही हो। त्यसै गरी सङ्घ र प्रदेशको क्षेत्राधिकार सम्बन्धी विवादहरूको निरूपण गर्ने पनि ठाउँ हो। यसले समग्रतामा देशमा सुशासन, कानुनको शासन, संविधानवादलाई उत्थान, प्रोत्साहन, प्रत्याभूत गर्ने सबभन्दा सशक्त र प्रभावकारी माध्यम न्यायपालिका अन्तर्गतको यो इजलास हो भन्ने कुरा म निवेदन गर्न चाहन्छु। त्यसै कारणले पनि यो इजलासको प्रभावकारिता संवैधानिक विकासको क्रममा देशको गतिको लागि, देशको दिशानिर्देशको लागि पनि आवश्यक छ। सर्वोच्च अदालत आफैमा चाहिँ बोझिलो छ, कार्यचाप अत्यन्त उच्च छ, हामीसित धेरै मुद्दाहरू छन्। तथापि सर्वोच्च अदालतको सबै मुद्दाहरूको महत्त्व आफैमा छ। तथापि यो संवैधानिक इजलासमा आएर विचाराधीन रहेका हाम्रा करिब 280 थान जस्तो मुद्दाहरूको शीघ्र फर्स्यौट आफैमा अत्यन्त महत्त्वपूर्ण छ।